हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको यो भिडियोमा हामीले ज्यामिति यानि कि ज्योमेट्री च्याप्टरबाट हामीले लाइन र एंगलको बारेमा कुरा गर्नेवाला छौँ। Line and angle. अब सबभन्दा पहिलो छ लाइन। अब हामी लाइनको कुरा गरौँ। फर्स्टमा छ लाइन, यसलाई नेपालीमा भन्छ रेखा। अब लाइन जुन छ त्यो दुई वा दुईभन्दा बढी पोइन्ट। अब पोइन्ट भन्नाले यो एउटा मैले पोइन्ट राखिदिएँ, अब अर्को यो मैले पोइन्ट राखिदिएँ। त लाइनको डेफिनेसन के छ? दुई वा दुईभन्दा बढी पोइन्टहरू एक आपसमा जुन जुट्छ, जुन जोड्ने लाइन छ त्यसलाई भन्छ रेखा, त्यो लाइन हुन्छ। अब यो एउटा पोइन्ट छ, मैले यो पोइन्टलाई यो पोइन्टसँग मैले जोडिदिएँ, यो एउटा के भयो? लाइन भयो। अब लाइन कुनै जरुरी छैन स्ट्रेट नै हुनुपर्छ, सिधा नै हुनुपर्छ, टेढो पनि हुनसक्छ। जस्तो यो पोइन्ट छ, यो पोइन्ट छ, मैले यहाँबाट यस्तो मैले जोडिदिएँ, मैले यो पोइन्टलाई यहाँबाट मैले यस्तो यस्तो गरेर जोडिदिएँ, यो पनि एउटा लाइन नै छ। यस्तोलाई भन्छ कर्भ लाइन, बुझ्नुभयो? त्यसपछि यो जुन छ स्ट्रेट लाइन, यसलाई आर्म पनि भन्छ। के भन्छ? आर्म। यसलाई आर्म पनि भन्छ, लाइन पनि भन्छ, रेखा पनि भन्छ। तपाईले दुईवटा पोइन्ट या दुईभन्दा बढी पोइन्ट, मैले एउटा यहाँ पोइन्ट राखिदिएँ, मैले यहाँदेखि यहाँसम्म जोडिदिएँ, मैले यहाँ एउटा पोइन्ट राखेँ, यहाँ एउटा पोइन्ट राखेँ, एउटा पोइन्ट यहाँ राखेँ, मैले यहाँबाट यहाँ जोडिदिएँ र यहाँबाट यहाँ जोडिदिएँ। अब यसमा दुईवटा लाइन छ, एउटा यो लाइन यहाँदेखि यहाँ अनि अर्को यहाँदेखि यहाँ, दुईवटा लाइन भयो। त दुई वा दुईभन्दा बढी पोइन्टहरूलाई जो जोड्ने बिचको जुन दूरी हुन्छ त्यो के हुन्छ? लाइन। तपाईले लाइन बुझिहाल्नु भएको होला। अब हामी कुरा गरौँ एङ्गल। सेकेन्ड नम्बरमा हाम्रो टपिक छ एङ्गल। यसलाई भन्छ नेपालीमा कोण। अब एङ्गल मोस्ट इम्पोर्टेन्ट, योमा अलि ध्यान दिनुहोला। एङ्गलको कुरा गर्ने हो भने दुई वा दुईभन्दा बढी लाइनहरू, दुई वा दुईभन्दा बढी लाइनहरू जुन एक आपसमा जुट्छ त्यसलाई भन्छ एङ्गल। जस्तै यो एउटा लाइन छ अनि अर्को यो एउटा लाइन छ, मैले यो दुवै लाइनलाई एक आपसमा जोडिदिन्छु। अब यो लाइनलाई मैले यस्तो लेखिदिएँ अनि यो जुन लाइन छ त्यसलाई मैले यस्तो टेढो गरिदिएँ। अब यो जुन बिचको जुन एङ्गल बन्यो त्यसलाई भन्छ एङ्गल, जुन घुमेको हुन्छ त्यसलाई भन्छ एङ्गल। अब एउटा यो एङ्गल बन्यो, यसमा अर्को यो एङ्गल बन्यो। त तपाईले बुझ्नु भएको छ कि एउटा लाइन र यो अर्को लाइन, अनि दुईटा लाइनलाई मैले एक आपसमा जोडिदिएँ भने यो के भयो? यसले एङ्गलको निर्माण गर्यो। जस्तै हामी प्र्याक्टिकली यहाँ हेरौँ, एउटा मैले लाइन यस्तो राखिदिएँ, मैले यो एउटा लाइन छ, मैले अर्को लाइनलाई मैले यसको योमा राखिदिएँ यस्तो, यो एउटा यो लाइन भयो, अर्को यो पनि एउटा लाइन भयो, यो रेड पेन जुन छ त्यो पनि एउटा लाइन भयो, त्यसपछि यो ब्ल्याक पेन पनि लाइन भयो। अब यो जुन लाइन छ जरुरी छैन मैले बिचैमा राख्न सक्छु, मैले यो साइडमा पनि राख्न सक्छु, मैले यहाँ जहाँ मन लाग्छ मैले त्यहाँ राख्न सक्छु। अब यसले यहाँ राखेँ भने यो के भयो, एउटा लाइन एङ्गल बनायो, त्यसपछि यो पछाडिको पनि एङ्गल बनायो, यहाँ मैले राखिदिएँ त यो एउटा यता एङ्गल बनायो, अर्को यता एङ्गल बनायो। मैले सिधा जरुरी छैन राख्छु, मैले अब पेनलाई यस्तो मैले गरिदिएँ, यो पनि एउटा एङ्गल बनायो, एउटा यो एङ्गल, अर्को यताको यो एङ्गल। तपाईले बुझ्न सक्नुहुन्छ कि दुई वा दुईभन्दा बढी लाइनहरू जुन एक आपसमा जुट्छ त्यो के हुन्छ, एङ्गलको, त्यसले के गर्छ, एङ्गलको निर्माण गर्छ। तपाईले लाइन र एङ्गल बुझिहाल्नु भएको होला। अब हामी टाइप्स अफ एङ्गलको बारेमा कुरा गर्नेवाला छौँ। टाइप्स अफ एङ्गल, एङ्गल कति प्रकारको हुन्छ त्यो अब हामी हेर्नेवाला छौँ। यहाँ एङ्गल 5 प्रकारको छ। पहिलो नम्बरमा न्यून कोण, यो छ एक्युट एङ्गल, यो चाहिँ 0 भन्दा माथि र 90 भन्दा कम हुन्छ। अर्को नम्बरमा छ समकोण, राइट एङ्गल, यो चाहिँ एक्ज्याक्ट 90 डिग्री हुन्छ। त्यसपछि अधिक कोण, यो अब्ट्युज एङ्गल, जुन चाहिँ 90 भन्दा माथि र 180 भन्दा कम हुन्छ। त्यसपछि सरल कोण, स्ट्रेट एङ्गल, यो चाहिँ एक्ज्याक्ट 180 डिग्री हुन्छ। त्यसपछि बृहत कोण, त्यो चाहिँ रिफ्लेक्स एङ्गल, यो 180 डिग्रीभन्दा माथिको जति पनि एङ्गल हुन्छ त्यो यो क्याटेगोरीमा आउँछ। अब हामी सबभन्दा पहिला कुरा गर्नेवाला छौँ न्यून कोण, एक्युट एङ्गल। अब योमा के हुन्छ, 0 भन्दा माथि, more than 0 degree and less than 90 degree, 0 degree भन्दा माथि र 90 डिग्री भन्दा कम।
यो क्याटेगोरीमा जुन एङ्गलहरू हुन्छ त्यो 0 भन्दा माथि र 90 भन्दा कममा आउँछ। अब एउटा एक्जाम्पल जस्तै यहाँ हामीले लेख्न सक्छौँ। जस्तै मैले लेखिदिएँ 5 डिग्री, जस्तै मैले लेखिदिएँ 20 डिग्री, जस्तै मैले लेखिदिएँ 79, जस्तै मैले लेखिदिएँ 89। यहाँ मैले 89.99 सम्म लेख्न सक्छु डिग्री, तर 90 लेख्न सक्दिनँ किनभने यसमा 90 भन्दा कम छ, त 90 पुग्न पाउँदैन, त्योभन्दा कम जति पनि लेख्न सक्नुहुन्छ। जस्तै एउटा हामी एङ्गल कोरेर हेरौँ। यहाँ मैले एउटा लाइन कोर्न गइरहेको छु। यहाँ मैले एउटा यो मैले एउटा लाइन कोरेँ। अब यहाँ मैले एउटा एक्युट एङ्गल तपाईँलाई कोरेर हेराइदिन्छु। यहाँ मैले यस्तो राखिदिएँ। अब मैले यहाँ मानौ 40 डिग्रीको मलाई एङ्गल बनाउनु छ भने मैले यहाँ 40 डिग्रीमा लाइन राखेँ अनि यसलाई जोडिदिन्छु। यो भइहाल्छ तपाईँको एक्युट एङ्गल, किनभने 40 डिग्री छ, 90 भन्दा कम छ, त्यो यो 40 डिग्री यो भयो एक्युट एङ्गल, एक्युट एङ्गल। यस्तै गरी तपाईँले 0 भन्दा माथि र 90 भन्दा कम क्याटेगोरीमा जुन एङ्गलहरू आउँछ त्यसलाई न्यून कोण भन्न सक्नुहुन्छ। सेकेन्ड नम्बरमा अब हामी कुरा गर्छौँ समकोणको बारेमा। समकोण भनेको राइट एङ्गल। अब राइट एङ्गल कसलाई भन्ने, जुन चाहिँ एक्ज्याक्ट 90 डिग्री हुन्छ, जुन चाहिँ एक्ज्याक्ट 90 डिग्री हुन्छ त्यसलाई भन्छ समकोण। अब जस्तै मैले यहाँ एउटा फिगरबाट हेराउँछु। यहाँ मैले एउटा फिगर कोर्न गइरहेको छु। यो मैले एउटा फिगर कोरिदिएँ। अब हामी यहाँ 90 डिग्रीको यसमा कोरौँ। यहाँ मैले पोइन्ट राखिदिएँ। तपाईँहरूलाई एङ्गल कोर्न त आउँछ होला कम प्रोटेक्टरले, त्यसै तपाईँले कोर्न सक्नुहुन्छ। जस्तै यहाँ छ 90, मैले 90मा यहाँ पोइन्ट राखेँ, हेर्न सक्नुहुन्छ मैले 90मा यहाँ पोइन्ट राखिरहेको छु। अब यसलाई मैले जोड दिन्छु, यसलाई मैले यस्तो जोड दिएँ। यो भयो तपाईँको राइट एङ्गल। अब राइट एङ्गल चिन्ने, जुन यो राइट एङ्गल छ त्यो चिन्ने अर्को तरिका के छ, जहाँ यस्तो लेखेको हुन्छ, यस्तो यो चुच्चो निक्लेको हुन्छ, त्यस्तोलाई भन्छ राइट एङ्गल। आफै बुझिहाल्नुपर्छ कि यो राइट एङ्गल छ। अब यो जुन सिधा रेखा छ त्यसलाई भन्छ राइट एङ्गल। यो के छ, एउटा समकोण त्रिभुज, सरी समकोण छ। अब तेस्रो नम्बरमा छ हाम्रो, तेस्रो नम्बरको हामी कुरा गरौँ। तेस्रो नम्बरमा छ हाम्रो अधिक कोण, अधिक कोण, यसलाई इङ्ग्लिसमा भन्छ अब्ट्युज एङ्गल, अब्ट्युज एङ्गल। अब हामी यो एङ्गलको कुरा गरौँ। यो एङ्गलमा के हुन्छ, more than 90 degree and less than 180 degree, 180 degree. यहाँ के हुन्छ, 90 डिग्री भन्दा ठुलो, 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो जुन एङ्गलहरू हुन्छ त्यो अधिक कोणको क्याटेगोरीमा आउँछ। जस्तै मैले यहाँ एउटा इक्जाम्पल फेरि दिन चाहन्छु। मैले फेरि एउटा एङ्गल कोर्न गइरहेको छु। यहाँ एउटा लाइन मैले कोर्नुपर्छ पहिला। यहाँ मैले एउटा लाइन कोरिदिएँ। अब यसमा 90 भन्दा ठुलो हामीलाई एङ्गल बनाउनु छ त मैले 90 भन्दा ठुलो यहाँ एङ्गल बनाउँछु। योभन्दा अगाडि तपाईँले 90 डिग्रीको बनाइसक्नुभएको छ। अब यहाँ 90 भन्दा ठुलो भनेको 90 भन्दा ठुलो हामीलाई हेर्नु छ त 90 भन्दा मानौँ मैले 120 डिग्रीको एङ्गल बनाइदिएँ, 120 डिग्रीको यस्तो मैले कोरिदिन्छु। यहाँ मैले यस्तो यहाँ कोरिदिएँ। यो भइहाल्यो अब्ट्युज एङ्गल, अब्ट्युज जुन चाहिँ कति डिग्रीको छ, 120 डिग्रीको। यस्तो जुन एङ्गलहरू छ त त्यसलाई तपाईँले अधिक कोण बन्न सक्नुहुन्छ। यो क्याटेगोरीमा 90 देखि 180 डिग्रीसम्मको एङ्गल आउँछ, सरी 180 डिग्रीसम्म होइन, 180 डिग्रीभन्दा कम र 90 भन्दा माथि, यो बिचको जुन एङ्गलहरू छ त्यो यो क्याटेगोरीमा आउँछ। अर्को छ हाम्रो सरल कोण, 4 नम्बरमा छ सरल कोण, सरल कोण, यसलाई इङ्ग्लिसमा भन्छ स्ट्रेट एङ्गल, स्ट्रेट एङ्गल। अब हामी यो एङ्गलको कुरा गरौँ। अब स्ट्रेट एङ्गलमा के हुन्छ? यो एक्ज्याक्ट 180 डिग्री हुन्छ। के हुन्छ? एक्ज्याक्ट 180 डिग्री, पुरै 180 डिग्री हुन्छ, त्यस्तोलाई भन्छ स्ट्रेट एङ्गल। यो सबभन्दा बढी काम लाग्छ। त्यस्तै मैले यहाँ एउटा स्ट्रेट एङ्गल कोरिदिन्छु। एउटा स्ट्रेट लाइन भनेको 180 डिग्री हुन्छ। एउटा स्ट्रेट लाइन भनेको 180 डिग्री। यो के छ? एउटा 180 डिग्रीको एङ्गल छ। यहाँ कुनै ठाउँमा तपाईँले यो पुरै 180 डिग्रीको एङ्गल एउटा बनाउन सक्नुहुन्छ। यो छ 180 डिग्रीको एङ्गल। तपाईँले बुझ्न सक्नुभयो होला। लास्टमा छ बृहत कोण यानि कि रिफ्लेक्स एङ्गल। अब यो एङ्गल कस्तो हुन्छ भने more than 180 degree and less than 360 degree, यानि कि 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो। यो जुन एङ्गलहरू छ त्यसलाई के भन्छ? बृहत कोण यानि कि रिफ्लेक्स एङ्गल। जस्तै मैले यहाँ एउटा कोरेर तपाईँहरूलाई हेराइदिन्छु। यहाँ मैले एउटा लाइन कोरेँ, यो एउटा लाइन छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ यतापट्टि एउटा एङ्गल मैले बनाइदिन्छु यो। अब तपाईँले एउटा यो एङ्गल बन्यो, यहाँ एउटा यो एङ्गल बन्यो। त यो जुन एङ्गल छ त्यो अब्ट्युज एङ्गल भयो, अधिक कोण, किनभने यो 90 डिग्रीभन्दा बढी छ। यो जुन एङ्गल छ त्यो 180 भन्दा पनि बढी छ, किनभने 180 डिग्री कस्तो हुन्छ? स्ट्रेट लाइन जान्छ। यस्तो तपाईँले हेर्न सक्नुहुन्छ। सरी, तपाईँले हेर्न सक्नुहुन्छ मैले यसमा लाइन एउटा कोरिदिन्छु। यो जुन मैले लाइन अहिले कोरेँ त्यो के छ? एउटा 180 डिग्रीको यो एङ्गल छ। अनि यो जुन मैले यस्तो ल्याइदिएँ मतलब 180 भन्दा यो बढी छ। 180 भन्दा बढी भयो भने के हुन्छ? रिफ्लेक्स एङ्गल भइहाल्छ। त यो तपाईँले बुझ्न सक्नुहुन्छ कि यो रिफ्लेक्स एङ्गल छ, यसलाई भन्छ बृहत कोण। त यस्तो जुन एङ्गलहरू हुन्छ त्यसलाई भन्छ बृहत कोण। यो क्याटेगोरीमा 180 भन्दा ठुलो र 360 भन्दा सानोको एङ्गलहरू जुन क्याटेगोरी छ त्यो यसमा पर्छ।